विद्युत प्राधिकरणको बोर्डमा कुरा पुगेको छ है। अनि मैले पनि के भनिदिएको छु भने उसलाई आजीवन पालन पोषण शिक्षा सबै हेरिदिनु पर्यो भनेको छु। अब के पास गर्छन् म भोलि।
यहाँ बोर्डमा गएको कुरा।
आज विद्युत प्राधिकरणको बोर्डको बैठक छ। उहाँ र त्यो आमाको केस दुईटा चाहिँ मैले बोर्डमा पठाएको छु। अनि जागिर खाने हो भने दुईजना मध्येमा कसले खाने?
जागिर किन खाने त?
हँ?
जागिर
होइन, उमेर नहुन्छ होइन, पर्छ।
उसको जिम्मेवारी त उसैले लिनु पर्यो, जागिर त उसैलाई दियोस्। मेरो भनाइ म जागिर खान तयार छैन।
होइन, त्यो तर उसलाई त अहिले जागिर दिनु मिल्दैन।
खाएपछि उसलाई कसले हेर्ने?
हँ?
उसलाई हेर्नु
अनि त्यसले जागिर दिए त हामी त्यसै घाटा गए बरु हाम्रो पालिहाल्छौँ नि।
होइन, उसलाई हेर्ने पालन पोषण खर्च बेग्लै हो, तर त्यो त दिन्छ।
त्यही दिनु पर्यो उसले। हामी काम गर्दैनौँ,
दिनु पर्यो हामीलाई जागिर।
त्यो ए ल ल ठिक छ,
विद्युतमा गएर काम गर्दैनौँ, जागिर दिन्छ भने हामी विद्युतमा गएर काम गर्दैनौँ, हामीलाई त्यहाँ गएर काम गर्नै छैन।
ल त्यही भन्नु न।
मेरो दुईजना मेरो छोरीलाई म नोकरी गरेर आएको।
दुईजना बुढी आमा हुनुहुन्छ, दुईजना, एउटा नानी छ, पाँचजना छौँ। एउटाले जागिर त्यहाँ गऱ्यो भने खानु।
होइन ठिक छ, अब हामीले भनिदिने कुरा हो, कसैको इच्छा छ भने।